तपाईँ हामी काठमाडौँ उपत्यकावासीको घरमा धारा छ, धारामा पानी आउँदैन, तर नियमित धाराको महसुलमा ढल समेत जोडेर आउने गर्दछ। अर्थात् पानीको महसुलको 50% ढल महसुल भनेर तपाईँले तिरिरहनु भएको छ। यदि तिर्नु भएको छैन भने तपाईँले केही समय पछि तिर्दा चर्को जरिवाना पनि तिर्नुपर्ने हुन्छ। कुनै बेला काठमाडौँलाई काकाकुल भनिन्थ्यो, यतिखेर काकाकुल भने छैन। मेलम्चीको पानी पनि आउँछ भनेर आशा गरियो, केही दिन आए जस्तो पनि भयो, तर अहिले फेरि मेलम्चीको पानी पनि आउन छाडिसकेको छ। कुनै बेला बिजुलीको बत्ती कुन बेला आउँछ भनेर तालिका हेर्ने गर्नु पर्थ्यो, अहिले खानेपानीको पनि त्यस्तै तालिका आउने गर्दछ, तर धारामा पानी आउँदैन। यो अवस्थाको अन्त्य होस्, आम महानगरवासीहरूको चिन्ताको विषय पनि यही नै छ। यो सन्देश पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 27 असन क्षेत्रमा शनिबार कुनै पनि सवारी साधन निषेध गरिएको छ। विशेष गरी त्यहाँको मौलिक कला सम्पदाहरू जोगाउनको लागि र त्यहाँका पुराना वस्तुहरूलाई चिनाउनको लागि हरेक शनिबार सो क्षेत्रलाई नो भेहिकल जोनका रूपमा स्थापित गरिएको छ, सुरुवात गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
इतिहास, व्यापार र संस्कृतिको धड्कन एकै ठाउँमा सुनिने यो ऐतिहासिक स्थल हो काठमाडौँ महानगरपालिका वडा नम्बर 27 को असन क्षेत्र। यही क्षेत्रलाई पुनः जीवन्त बनाउने प्रयास स्वरूप काठमाडौँ महानगरपालिकाले एक महत्त्वपूर्ण पहल सुरु गरेको छ। जीवन्त र समृद्ध असन भन्ने मूल नारासहित प्रत्येक शनिबार असन क्षेत्रमा सवारी साधन पूर्ण रूपमा निषेध गरिएको छ। यो निर्णय ट्राफिक व्यवस्थापन लगायत सदियौंदेखि कायम रहेको सांस्कृतिक पहिचानलाई पुनर्जीवित गर्ने दूरदर्शी अभियान हो। वडा नम्बर 27 को समन्वयमा स्थानीय क्लब, टोल सुधार समिति, गुठियार र विभिन्न सरोकारवालाहरूको सक्रिय सहभागितामा सुरु गरिएको यस कार्यक्रमले कमलाक्षी चोक, भोटाहिटी, महाबौद्ध हुँदै असन क्षेत्रलाई केन्द्रमा राखेर पैदल मैत्री वातावरण सिर्जना गरेको छ। घना बस्ती र अत्यधिक सवारी चापले थिचिएको असनमा अहिले मानिसहरू निष्फिक्री हिँडिरहेका छन्। यी पुराना गल्लीहरू फेरि जीवन्त हुन थालेका छन्। सांस्कृतिक गतिविधिहरूले ठाउँ पाएका छन्। कुनै समय नुनदेखि सुनसम्म पाइने, जन्मेदेखि मृत्यु संस्कारसम्मका सामग्री उपलब्ध हुने, बिउ बिजन र आयुर्वेदिक औषधिको केन्द्रका रूपमा परिचित असन पछिल्लो समय आफ्नो मौलिकता गुमाउँदै गएको थियो। तर काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका मूर्त तथा अमूर्त सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा निरन्तर जोड दिँदै आएको काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोल बताउनुहुन्छ।
इतिहास झल्किने, हाम्रो परम्परा झल्किने, हाम्रो जनजीवनको विभिन्न संस्कारसँग जोडिने ती पसलहरू, जसरी मैले भने मरु, जनवाल, असनमा भेटिने कुराहरू अहिले बिस्तारै मासिँदै गइरहेको छ, हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ। यद्यपि यसलाई जीवन्त बनाउनको लागि, यसलाई फेरि पुनर्स्थापना गराउनको लागि यो एउटा सानो प्रयास हो र यो प्रयासमा यहाँहरू सबैजनाले हातेमालो गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ। आज यो सुरुवात हुँदाखेरि विभिन्न कार्यक्रमहरू यहाँले देख्नु भएको छ। हरेक शनिबार फरक फरक कार्यक्रमहरू यहाँहरूले देख्नुहुनेछ। यो ठाउँ गाडी गुडाउने, स्कुटर गुडाउने, बाइक गुडाउने मान्छेको लागि मात्र होइन, यो ठाउँ हाम्रो बाजे अजीको लागि पनि हो, जो चाहिँ आनन्द आएर डबलीमा बस्नुहुन्छ, भलाकुसारी गर्नुहुन्छ। त्यति मात्र होइन, यो ठाउँ भनेको साना नानीहरूको लागि पनि हो।
जीवन्त र समृद्ध असन भन्ने मूल नारासहित यो अभियानले परम्परागत जीवनशैली, जात्रा, पर्व र संस्कारलाई नयाँ पुस्तासम्म पुर्याउनेछ भने असनलाई पुरानै ढाँचामा फर्काउन सहयोग मिल्ने सम्पदा पर्यटन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गत बताउनुहुन्छ।
असनलाई साँच्चीकै जीवन्त राख्नको लागि आफ्नो परिचय हाम्रो संस्कृति कस्तो थियो भन्ने कुरा देखाउँदै यहाँ बस्दै गर्दा, यहाँ हेर्दै गर्दा यहाँ देखिएको खानेकुरा मात्र होइन, यहाँ बेच्न राखिएको सामग्री मात्र होइन, त्यो कहिले र कसरी प्रयोग हुन्छ, कुन जातिले के गर्छ, कुन थरीले के गर्छ, यो हाम्रो वास्तविकता र हाम्रो परिचय के हो भन्ने कुरा सहितको परिचय अगाडि लाने उद्देश्य सहित आयोजना भएको यस कार्यक्रममा।
यहाँका परम्परागत कला, संस्कृति र सिपहरूले असन क्षेत्रलाई जीवन्त बनाएको काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्की बताउनुहुन्छ। काठमाडौँ महानगरपालिका स्थानीय जात्रा, पर्व र सांस्कृतिक रङले भरिएको सहर हो।
कुनै पनि क्षेत्रको हामीले काम गर्दाखेरि स्थानीयले अपनत्व लिइदियो भने र मेरो ठाउँ, हाम्रो ठाउँ हामी आफै मिलेर गरौँ भन्ने भावना ल्याएर गयो भने मात्र त्यो कार्यक्रम सफल हुन्छ। र काठमाडौँ महानगरपालिकाले कुनै पनि कार्यक्रम हाम्रो लागि ल्याउँदाखेरि त्यसमा हामीले आफ्नो अपनत्व गऱ्यो भने मात्र त्यो काम सफल हुन्छ भने यहाँलाई सबैलाई साथ दिनुभएकोमा धन्यवाद।
सवारी साधनलाई निषेध गरेपछि यहाँका रैथाने परिकार र हस्तकला जस्ता सिपहरूको प्रदर्शनीले पैदल यात्रुलाई पुरानो सिपसँग साक्षात्कार गराएको छ। शनिबारका दिन सवारी आवत जावतमा रोक लगाएपछि स्थानीय व्यापारीहरूलाई पनि नयाँ ऊर्जा मिलेको र पैदल यात्रीहरूको बढ्दो उपस्थिति र सांस्कृतिक गतिविधिहरूले व्यापार प्रवर्धनमा थप टेवा पुर्याएको उहाँहरू बताउनुहुन्छ।
यो ऐतिहासिक ठाउँमा हरेक समयमा चाहिँ फ्री भेहिकल गर्नुपर्ने हो। तथापि अब क्राउड साउड भनौँ अलिकति यो परम्परागत चलिरहेको हुनाले यो शनिबार गर्नु पनि धेरै राम्रो कुराहरू हो।
राम्रै लाग्छ मलाई चाहिँ। अब आज पहिलो सुरुवात दिन हो, अब हेर्दै जाउँ न कस्तो हुन्छ।
यसरी नै भइरहनुपर्छ। हाम्रो मौलिक संस्कृतिको पनि पहिचान बढ्छ होइन, खानेकुराको पनि सबैतिर पहुँच हुन्छ।
एकदमै राम्रो छ होइन, अब राम्रो छ।
अब महोत्सव मनाए जस्तै आफ्नो पसल बन्द गरेर होइन, अब महानगरपालिकाको अब यो हाम्रो कार्यक्रममा स्थानीय मान्छेको कार्यक्रममा महोत्सवै सम्झेर हामी पनि यहाँ उपस्थित भइरहेछौँ अहिले।
एकदम राम्रो छ। किनभने व्यवस्थित पार्किङ हुनु पनि एउटा राम्रो चिज हो क्या।
ट्राफिक व्यवस्थापनलाई कडाइका साथ लागू गर्दै जमल, कमलाक्षी, बोटाहिटी, वीर अस्पताल र इन्द्रचोक क्षेत्रबाट सवारी प्रवेशमा रोक लगाइएको छ। मोटरसाइकल समेत निषेध गरिएकोले आगन्तुकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न र धरहरा भूमिगत पार्किङ, जमल बहाल तथा दरबार हाई स्कुल क्षेत्रमा सवारी पार्क गरी पैदल यात्रुले असन प्रवेश गर्न अनुरोध गरिएको छ।